साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् गत आइतबार घटेर बन्द भएको नेप्सेले यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको हो। मंगलबार नेप्से परिसूचक 33.08 अङ्क घटेर 2576.50 बिन्दुमा झरेको छ। त्यस्तै यस दिन सेन्सिटिभ इन्डेक्स 4.28 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.0808 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.44 अङ्क घटेको छ। नेप्से घटे पनि यस दिन कारोबार रकम भने सामान्य बढेको छ। अघिल्लो कारोबार दिन 5 अर्ब 47 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 308 स्टकको 69,923 पटकको कारोबारमा 5 अर्ब 67 करोड 46 लाख 86 हजार रुपियाँ बराबरको 1 करोड 31 लाख 74 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन सेयर मूल्य बढेका 49 स्टक मध्ये कुनै पनि स्टकको मूल्य 4.5% भन्दा बढी बढेको छैन। यस दिन नाडेप लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 4.01% बढेको छ भने उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 4% बढेको छ। यस दिन 4 स्टकको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था, जानकी फाइनान्स, पोखरा फाइनान्स र नारायणी डेभलपमेन्ट बैङ्कको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। कारोबार रकमका आधारमा यस दिन पनि प्रभु बैङ्क शीर्ष स्थानमा रहेको छ। सो बैङ्कको यस दिन 35 करोड 94 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन नेपाल फाइनान्सको करिब 18 करोडको सेयर किनबेच भएको छ भने जानकी फाइनान्सको करिब 14 करोड रुपियाँको सेयर खरिद बिक्री भएको छ। 13 उपसूचक मध्ये यस दिन एक उपसूचकको परिसूचक बढेको छ भने 12 उपसूचकको परिसूचक घटेको छ। यस दिन अन्य उपसूचकको परिसूचक 0.06% बढेको छ। कारोबारमा आएको वित्त समूहको परिसूचक यस दिन सर्वाधिक 5.19% घटेको छ। त्यस्तै यस दिन व्यापार र विकास बैङ्क उपसमूहको परिसूचक 2.5% भन्दा बढी घटेको छ भने होटल तथा पर्यटन, जलविद्युत उत्पादन तथा प्रशोधन र लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ।